र यो नियम लगाइयो सुन्दर साथ समाजमा र यो नियम कालान्तरसम्म चल्न सकेन। जब श्रीजी साहेबजीले आफ्नो भीमभाइ श्याम भट्ट जस्ता आगेवान सुन्दर साथजीहरूले श्रीजी साहेबजीलाई र भाइजूराज महारानीलाई मङ्गलपुरी सुरतमा सिंहासनमा विराजमान गराएर आरती उतार्नुहुन्छ सुन्दर साथजी सुरतको प्रसङ्गमा। सखी मेरे कञ्चन थाल चौमुख दिवाला, यो आरती गायन गरेर श्रीजी धामधनीलाई र बाइजुराज महारानीलाई आरती उतारेर अब जागनीको शिर इन्द्रावतीको आतमले लिनुभयो। र अन्तिमको प्रसङ्ग सुन्नुभयो सुन्दर साथजी, सम्पूर्ण यतिखेरसम्म दीप बन्दरदेखि यतिखेरसम्म सुन्दर साथजीलाई त के भन्दै हुनुहुँदो रहेछ, नौतनपुरी जानुपर्दछ, नौतनपुरीमा बिहारीजी महाराज बस्नु भएको छ, गादीपति बस्नु भएको छ, उहाँको दर्शन गर्नुपर्दछ हामीले भनेर भन्नुभएको रहेछ प्रत्येक चर्चामा। अनि त लालदास महाराजले पुरै खानपिन छोडेर अगाडि बढ्नुभयो नौतनपुरीको लागि। यो एउटा दृष्टान्त हो, यो हामीलाई सिकापन हो सुन्दर साथजी। अरू थुप्रै प्रसङ्ग छ, हामी अब सुन्दर साथहरूबाट आजको विषयको चर्चाको अर्चा श्रवण गर्नेछौँ। सर्वप्रथम आजको चर्चाको मुख्य मुख्य पोइन्टहरू राखिदिनु हुनको लागि म हाम्रो झापाबाट जोडिनु हुने चरणदास बा सुन्दर साथीलाई अनुरोध गर्दछु 5 देखि 6 मिनटभित्र।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। चरण लागू करो से जड़ा पकड़ के दो पाए, हुकुम करत है मासुका दिल आशिया के बिचाए, हुकुम करत है मासुका दिल आशिया के बिचाए। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। मेरे आत्मा के पति श्री राजीव महाराज, श्री राजीव महाराज का लाडले अति प्रेमी सुन्दर साथीहरूको कमल चरणमा अखण्ड प्रेम प्रणाम। यो बितक प्रशिक्षण युवा प्रति परिषदबाट चलाएकोमा मलाई दुई चार शब्द बोल्ने मौका दिनु भएकोमा यो बितक सञ्चालन युवा परिषद अध्यक्षज्यूलाई कोटि कोटि प्रेम प्रणामजी र सम्पूर्ण सुन्दर साथीलाई मलाई यो दुई चारवटा शब्द भन्ने मौका दिनुभएकोमा समस्त सुन्दर साथको चरण कमलमा अखण्ड प्रेम प्रणाम। मेरो शब्द थियो पहिले चरण लागू करू से जडा पकड़ के दो पाए, हुकुम करते मासुक दिल आशक बिचाए। महासुख राजीव महाराज दिल आशक बिचाए, आशिक भन्नेवालाको दिलमा को आउनु हुँदो रहेछ भन्दाखेरि हुकुम करते मासुक दिल आशक बिचाए। राजीव महाराजले मलाई कृपा गरेर दुई चार शब्द दिने बोल्ने साहस दिनुभएकोमा राजीव महाराजतर्फ धेरै धेरै अखण्ड प्रेम प्रणाम। र अब मेरो दुई चार शब्दको दुई चार मिनटको कुरा प्रस्तुत भन्ने जुन बितकको विषयहरूमा प्रस्तुत गर्ने मेरो सन्दर्भ रहेको छ। बितक हामीले धेरै सुनेर आयौँ सुन्दर साथीहरूले, हामीले अनि भएको नभएको गरेको नगरेको हुँदो नहुँदो कुराहरूको इतिहास अहिले अहिले मैले सुनेको छु। सुन्दर साथहरूलाई पहिले पहिले के अरे केही सानो सानो कुराहरू संसारिक कुरा गर्यो भनेदेखि धर्मबाट केही दिनको लागि निकालेर राख्ने भन्ने शब्द थियो।
सुन्दर साथहरूको अगाडि मैले भन्नै पर्ने कुरा किन पर्छ भन्दाखेरि मेरै पालामा पनि मैले एकजना मसँगै बस्ने साथीलाई लिएर आएको थिएँ। अनि सुन्दर साथहरूले अरू गुरुजनहरूले के भन्नु भने कसको छोरी लिएर आइस हौ, मैले बाजा पनि बजाएको छैन, अर्काको छोरी जुरुक्क बोकेर ल्याउनुहुन्छ, तैँले अब 3 महिनासम्म चाहिँ धर्मबाट अलग रहनुपर्छ भन्ने कुरो चाहिँ मैसँग परेको थियो है। अनि यो किन मैले भनेको भन्दाखेरि आजको जेनेरेसनलाई मैले प्रस्तुत गर्नुपर्ने आफैले भोगेको कुरा भएकोले। अर्को कुरा भनेपछि जुन वितक इतिहासमा जुन हामीले अगाडि सरेर राज्य महाराजको पहिचान गर्न पर्ने कुरा के छ भनेदेखि हामी त अहिले त घरमा बसेर मजाले दाल भात खाएर चाहिँ के अरे बोराभरि धान चामल हाने जस्तो भएर सोझो भएर चर्चा सुन्नु भएको छौँ। सुन्दर साथी योभन्दा पहिले बितक सुनेर आउनुभयो होला। एक महिनासम्म 28 दिनसम्म भोकै भोकै हिँडेर चाहिँ प्राणनाथले कतिजना सुन्दर साथहरूलाई जगाएर हिँड्नुभयो। 28 दिन भोकै हुनु भने त त्यतिखेर 28 दिनसम्म भोकै हुँदाखेरि पनि राज्य महाराजको पछाडि लागेर हामी सुन्दर साथ हिँडेर चाहिँ यो हाम्रो इतिहासलाई कायम राखेर ल्याउनु भएको कुरा इतिहासमा कायम छ। अहिले त 28 दिन त होइन, एक दिन मात्रै खानु पाएन भने हे जाउँ घरतिर भनेर चर्चाबाट सुन्दर साथीहरू सब घरतिर हिँड्छ। 28 दिनसम्म कसरी भोकै भोकै हिँड्यो होला त्यतिखेर। यो मैले प्रस्तुत गरेको किन होला भन्दाखेरि हामीले प्राणनाथले सिखापन दिनुभएको कुरालाई शिरोधारण गर्नुपर्ने कुरा हुन्छ। र त चौपाईमा महामती कहे सुन साथ देखो बानी खोल श्री प्राणनाथ। र त यो कुरालाई हामीले शिरोधारण गर्नुपर्ने होला त। महामती कहे सुन साथ देखो बानी खोल श्री प्राणनाथ। प्राणनाथको बानी खोलेर हेर्नुपर्छ है सुन्दर साथ भनेर चाहिँ महामतीजीले हामीलाई सिकापन दिनु परेको भएको कुरा हामीले पितकको विभिन्न किसिमको चर्चा उपचर्चामा सुनेको, जानेको, बुझेको कुरालाई प्रस्तुत गरेर सुन्दर साथमा प्रस्तुत गर्ने जुन हाम्रो एउटा माध्यमहरू छ, त्यसैलाई चर्चाको अर्चा पनि भन्छ होला। र हामीले आजको दिनसम्म मैले फेरि फेरि भन्न लाग्छ मलाई, मैले 21 सालमा कण्ठी बाँधेको, तर 42 वर्षसम्म धर्म के हो, कर्म के हो, भजन गायो, गुरु गुरु उफ्रियो नाच्यो यो भन्दा थिएन। तर त्योभन्दा 42 वर्ष पछाडि पनि आएर केही मौनहरू बस्यो। तर जहिलेसम्म यो निजानन्द युवा परिषदले जुन यो जुम चलायो, मैले फेरि फेरि भन्न लाग्छ किन यो जुमले के गर्यो भन्दाखेरि देश विदेश जान्ने नजान्ने सुन्ने नसुन्ने सबैको कान कानमा पुर्याइदियो। त्यसै र यो युवा परिषद जुन गठन भयो, यो राजी महाराजको कृपा हो। यो अहिलेको समयलाई सबै ए बानी गर्दा त माझ संसारको खोजी खोजी मेटाबे अँध्यारो, सबैको हृदयमा बसेको अँध्यारोलाई चाहिँ कसले हटायो भन्दाखेरि युवा परिषदले सबैको हृदयमा बसेको जुन नजानेको नजानेर बसेको जुन अँध्यारो छ त्यसलाई चाहिँ युवा परिषदले जसले जे भन्दा पनि, किन म बुढो मान्छे भएकोले पहिले र पछिको कुरा जोडेर भनेको मैले, किन भन्दाखेरि 21 सालदेखि 42, 43, 65 सम्म पनि थिएन। तर जब यो युवा परिषद आयो, जब यो युवा परिषदले के गर्यो भन्दाखेरि राज्य महाराजको कृपा यो युवा परिषदभित्र पर्यो। अनि यसले सानो ठुलो सबैलाई महाराजहरूको टाउकोमा पनि हान्न थाल्यो। अनि किन भन्दाखेरि राज्य महाराजको जुन ठाउँमा कृपा हुन्छ, राज्य महाराजको कृपाले नै सबै संसारको सुन्दर साथहरूलाई ज्ञान गराउने जुन एउटा माध्यम हुन्छ र यसै माध्यममा रहेर हाम्रो युवा परिषदले ठुलो भूमिका निभाइराखेका छ। यो भूमिका निभाउनलाई धेरै पछाडि कालसम्म पनि यहाँहरूले यो भारलाई शिरोधार गरेर यो युवा परिषदको जुन जिम्मेवारीलाई चाहिँ चलाएर चाहिँ संसारको सबै सुन्दर साथहरूलाई अथाह ज्ञान गराउनेछ भन्ने शब्दको साथ मलाई दिनुभएको शब्द बेसी पनि भयो होला र मैले यतिकैमा दुई शब्द राख्दै बिदा हुन चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, उपस्थित सम्पूर्ण सुन्दर साथी की जय। प्रणाम जी, प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु म चरणदास बा आले सुन्दर साथीलाई। यस्तो वृद्ध अवस्थामा पनि जोस जाँगर र उत्साहका साथ सधैँ नै जुममा जोडिएर आशीर्वचनहरू दिइराख्नुहुन्छ सुन्दर साथी। पक्कै पनि वृद्ध अवस्थामा पनि यतिको जोस जाँगरको लागि पक्कै हामी युवा साथीहरूले यसलाई चाहिँ लिनै पर्दछ, उहाँबाट प्रेरणा लिनुपर्दछ सुन्दर साथी भन्दै म 5 देखि 6 मिनटमा आजको प्रसङ्गको पोइन्टहरू राखिदिनको लागि अनिल थापा मगर सुन्दर साथीलाई अनुरोध गर्दछु। मोबाइललाई तेर्सो गरेर राखिदिनु होला। 5 देखि 6 मिनट। आज हाम्रो 6वटा प्रश्न रहनेछ, यस कारणले अलिकति टाइम लाग्छ, समयलाई मध्यनजर गरेर।
प्रेम प्रणाम जी सुन्दर साथजी। प्राण प्रीतम अक्षरातीत धामधनीका धामधनी साथै धामधनीका अति लाडले श्री श्यामाजीका अङ्ग सुन्दर साथजीहरूमा मेरो फेरि पनि कोटि कोटि प्रणाम छ। र आजको प्रसङ्ग एकदम अहिलेको जुन जेनेरेसन छ, अहिलेको भाइ बहिनीहरूको लागि एकदम मार्गनिर्देशन गर्ने प्रसङ्ग थियो आजको प्रसङ्ग। किनभनेदेखि हामीले बिहारजीको प्रसङ्गले एउटा कुरा त त्यतिखेरको सुन्दर साथ र अहिलेको सुन्दर साथमा आकाश पातालको फरक छ सुन्दर साथजी। त्यतिखेरको सुन्दर साथ सत्यको मार्ग रोजेर हिँड्नुहुन्थ्यो भने अहिलेको सुन्दर साथ सबै सत्यको मार्गमा हिँड्नु भएको सुन्दर साथहरू छैन। युवा सुन्दर साथहरू विशेष गरी म पनि युवामै पर्छु। किनभनेदेखि कण्ठी लगाएको छ, तारतम लिएको छ। तारतम के हो, हाम्रो रेडी पद्धति के हो, निजानन्दी पद्धति के हो, यो विषयमा हामी युवा सुन्दर साथीहरूलाई बिल्कुल थाहा नै छैन। त्यो हिसाबले गर्दा आजको जुन प्रसङ्ग छ त्यो प्रसङ्गले धेरै कुरालाई चाहिँ समेटिएको छ। आजको प्रसङ्ग अर्को कुरा हामी कस्ता गुरुलाई चाहिँ चुन्ने अथवा गुरु कसरी चाहिँ हामीले के अरे चाहिँ गुरुको शरणमा पर्ने। अब बिहारीजी र प्राणनाथजीको त्यहीँनिर के अरे चाहिँ हामीले यो प्रसङ्गबाट हामी छुट्याउन सक्छौँ कि हामी कस्तो गुरुको पछि लागेर हामीले ब्रह्मज्ञानको के अरे चाहिँ आत्मलाभ लिने भन्ने कुरा पनि आजको प्रसङ्गले छर्लङ्ग बताएको छ सुन्दर साथजी। त्यसै गरी छुवाछुत जात जातभातको प्रथा पनि बाइजुराज महाराजजीले बाइजुराजजीले चाहिँ त्यो बनाएर खुवाउनु भएको खानाबाट पनि हामीले सिक्न सक्छौँ कि हामीले छुवाछुत चाहिँ त्यतिखेरदेखि आजभन्दा 400 वर्ष अगाडिदेखि नै छुवाछुत प्रथालाई चाहिँ हामीले त्यतिखेर सुन्दर साथले अन्त्य गरेको रहेछ भनेदेखि आजको युगमा आएर हामी सुन्दर साथीहरूले अझै पनि छुवाछुतलाई चाहिँ हामी कतै कता स्थानमा हामीले छुवाछुतको सुन्दर साथमा देखिन्छौँ हामीले। त्यसलाई चाहिँ हामीले त्यो सिखापन चाहिँ हामी सुन्दर साथीहरूले लिन जरुरी छ भन्न चाहन्छु र आजको प्रसङ्गले पनि त्यो दर्शाउँदछ। त्यसै गरी अब अलिकति म फेरि एउटा प्रसङ्ग जोड्न चाहेँ। सुन्दर साथ जब आफ्नो नियमभन्दा बाहिर जान्छ भने सुन्दर साथीलाई हाम्रो म सिस्नेरीबाट हो, गोर्खा सिस्नेरी हाल काठमाडौँबाट, हाम्रो सिस्नेरीमा पनि यी कुराहरू बारम्बार घटेका घटनाहरू हो। जब निजानन्द पद्धतिबाट नै सुन्दर साथ चाहिँ बाहिरिन्छ र उसको प्रत्यक्ष हामीले उसको गल्ती देखिन्छ भने त्यो सुन्दर साथलाई सजाय त अवश्य दिलाउनै पर्छ। किनभनेदेखि त्यो हामीले दिने सजाय होइन कि ऊ आफै के अरे चाहिँ धाम हाम्रो के अरे चाहिँ क्षर अक्षरदेखि परमधाम जाने बाटो चाहिँ उसले ब्लक गरेको हो। त्यो बाटो खुलाउनको लागि हामीले एउटा मार्गनिर्देशन गर्नको लागि भने पनि उसलाई हामीले केही सुझावको रूपमा उसलाई सजायको रूपमा राज्यसँग क्षमा माग्ने हामीले एउटा परम्परा र हाम्रो के अरे चाहिँ सिद्धान्तमा त्यो पनि हाम्रो सिस्नेरी गोर्खा सिस्नेरीमा त्यो चलन पनि छ र अहिले पनि छ त्यो चलन र हामी पछिसम्म पनि त्यो राख्छौँ भन्ने हाम्रो एउटा प्रतिबद्धता छ। किनभनेदेखि बिहारीजीले चाहिँ सत्य के अरे चाहिँ सत्यको मार्ग अपनाउने सुन्दर साथीलाई बहिष्कार गर्नुभयो भने अहिलेको युगमा यो के अरे चाहिँ छठी दिनको लीलामा यो अहिलेको युगमा चाहिँ गलत बाटो हिँड्ने सुन्दर साथलाई चाहिँ ऊ सुन्दर साथबाट चाहिँ म चाहिँ सुन्दर साथ हुनबाट चाहिँ वञ्चित किन भयो त भन्ने जानकारी गराउनको लागि हामीले चाहिँ त्यस्ता खालको के अरे चाहिँ कठोर वचनहरू, कठोर के अरे चाहिँ कार्यहरू हामीले अपनाउनु पर्छ भन्ने एउटा निर्देश पनि आजको प्रसङ्गले जनाउँछ। र हामी वाणीको सिद्धान्तभन्दा बिल्कुल कति पनि बाहिर नगएर हामीले जागरणी कार्यलाई अगाडि बढाउनुपर्छ। अहिलेको के अरे चाहिँ छठी दिनको लीलामा हामीले कहिल्यै पनि वाणीको सिद्धान्तभन्दा बाहिर गएर अगाडि बढ्यो भनेदेखि व्यक्तिको पछि लागेर गुटबन्दी गरेर एक अर्कामा खुट्टा तानेर जब व्यक्तिको के अरे चाहिँ पछि लागेर हामी जागरणी गर्छौँ भनेदेखि हाम्रो कहिल्यै पनि हामीले सोचेको, हामीले चाहेको र हाम्रो के अरे चाहिँ आत्माको खुराक, आत्माको के अरे चाहिँ लाभ र परमधाम जाने बाटो हामीले तयार गर्न सक्दैनौँ भन्ने पनि आजको प्रसङ्गले दर्शाउँदछ सुन्दर साथी। र यति भन्दै मेरो छोटो भनाइ चाहिँ यहीँ विश्राम दिन चाहन्छु। प्रणाम।
प्रणामजी, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म अनिल सुन्दर साथीलाई। मेरो आवाज आउँदैछ सुन्दर साथी? हामीले चाहन्छौँ चर्चाको अर्चामा आजको प्रसङ्गलाई रिपिट रूपमा अर्थात् यी प्रसङ्गहरूका मेन मेन मुद्दाहरू हामीले टिप्नु नै पर्दछ सुन्दर साथी, र अग्रिम तयारी नगरिएको कारणले हामी पर्फेक्ट हुनुपर्दछ भन्ने भावना, सोच, लक्ष्यका साथ यो प्रोग्राम राखिएको हो। त्यसकारणले हामी वितक चर्चाभरि एकदम रेडी अवस्थामा रहेर कुनै पनि सुन्दर साथीको टर्न आउन सक्दछ र त्यस कारणले यसमा लाई ध्यान दिएर हामीले राखौँ, जसरी अनिल सुन्दर साथीले आज राख्नु भएको छ। ल, धेरै धेरै धन्यवाद सुन्दर साथी। अब म आजको प्रश्न उत्तरतर्फ अगाडि बढ्दछु। हुन्छ सुन्दर साथी, 1 देखि 6 नम्बरसम्मको प्रश्नहरू मध्ये हजुरहरूले हिजोको एउटा प्रश्न छुटेको छ र त्यो 1 देखि 6 नम्बरसम्मको प्रश्नहरू कस्तो चुज गरिदिनु हुनको लागि मैले सर्वप्रथम मित्र पराजुली सुन्दर साथीलाई अनुरोध गर्दछु।
प्रणामजी सबै सुन्दर साथजीमा। 1 देखि 6 नम्बरमा एउटा भन्नुपर्ने सुन्दर साथजी।
हजुर हजुर हजुर।
2 नम्बर।
2 नम्बर। म अर्को प्रश्न सोध्न चाहन्छु। 2 नम्बरलाई हामीले क्यान्सल गर्नुपर्छ। मैले कोसिस गरेको थिएँ स्क्रिन सेयर गरेर प्रश्न पनि देखाउने, तर सिस्टमले त्यो भएन। भोलि म फेरि गर्नेछु। एउटा 7 नम्बरको प्रश्न छ सुन्दर साथी। 7 नम्बरको मैले 2 नम्बरको प्रश्नमा लिएँ है त। चौपाईको चरणमा आएको पिङ्गल श्यामको तात्पर्य के हो?
फेरि प्रश्न एकपटक म गर्दैछु सुन्दर साथी। चौपाईको चरणमा आएको पिङ्गल श्यामको तात्पर्य के हो?
पिङ्गल श्यामको तात्पर्य प्रयास गर्छु, दोहोरो भएँ तर बाँके बिहारी।
बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथी, यो पिङ्गल श्याम भनेर चौपाईमा आएको थियो सुन्दर साथी।
जय।
कहाँको चौपाईमा आएको थियो, कुन प्रसङ्ग हो? एमु आले सुन्दर साथी, एमु आले सुन्दर साथीलाई मैले भने यो सही उत्तर छ, तर प्रसङ्ग मात्रै बुझ्न खोजेको, यो कहाँको प्रसङ्ग हो पिङ्गल श्याम, पुरै चौपाई छैन।
प्रणामजी।
प्रणामजी।
क्वेसन के भन्नुभयो?
होइन, क्वेसन मैले खालि यो प्रसङ्गसँग रिलेटेड मात्रै गर्न खोजेको, क्वेसन चाहिँ होइन है यो। जस्तै यो प्रसङ्ग पिङ्गल श्याम मात्रै छ, यो प्रसङ्ग कहाँको हो? प्रसङ्ग मात्रै हजुरले खुलाइदिन्न मात्रै भन्नुभयो।
पास भन्नु पर्ला।
हस्, कहाँबाट हुनुहुन्छ एमु आले सुन्दर साथी?
झापा।
झापा। हुन्छ, हस् हस् हस्, प्रणामजी। अन्य कोही सुन्दर साथीले ह्यान्ड रेज गर्नुहुन्छ यो विषयमा? यो प्रसङ्ग मैले पुरै चौपाई राखेको थिइनँ, पिङ्गल श्याम मात्रै राखिएको थियो। जानुका फुएल सुन्दर साथीले ह्यान्ड रेज गर्नुभयो। जानुका फुएल सुन्दर साथी, भिडियो अफ छ हजुरको, एकपटक अन गरेर भनिदिनु त।
प्रणामजी सुन्दर साथजी। यो चाहिँ देवचन्द्रजीले चाहिँ पहिला सुरुमा मन्दिरको प्रदक्षिणा गरेको मन्दिर नै पिङ्गल श्यामको मन्दिर हो। प्रणामजी, अब मैले त्यही बुझेँ।
हस् हस्, प्रणामजी। सुन्दर साथी, प्रसङ्ग याद गरौँ। यो पिङ्गल श्यामको एउटा श्री कृष्णजीको मन्दिर थियो मारवाड देशमा। यहाँ लगभग 4 वर्षसम्म श्री देवचन्द्रजीले परिक्रमा गर्नुहुँदछ। त्यहाँ पिङ्गल श्यामको मूर्ति थियो। पिङ्गल श्याम भनेर के बुझ्ने रहेछौँ त सुन्दर साथी? बाँके बिहारी है त। 7 नम्बरको प्रश्न भयो। अब 1 देखि 2 बाहेक, 1 देखि मित्र पराजुले सही उत्तर दिनुभएको छ है सुन्दर साथी, बाँके बिहारी। 1 देखि 6 सम्म प्रश्न रोज्नको लागि म निलु गुरुङ सुन्दर साथीलाई अनुरोध गर्दछु। भिडियो सबैको अफ छ, अन गरिदिनु भए कति राम्रो हुने थियो सुन्दर साथी, दर्शन पनि हुने थियो। ल, रुहानी गौतमको अन भयो, सानु भुजेलको अन भएको छैन, श्याम सुन्दर डिभाइसबाट को हुनुहुन्छ, नरेश राई, गोमा लामा, नानु, निलु गुरुङ सुन्दर साथी, 1 देखि 6 सम्म, 2 बाहेक।
1।
1 नम्बरको प्रश्न यस प्रकार छ, 120 वर्ष जागनीको लीला कहिलेदेखि कहिलेसम्म भयो? प्रश्न फेरि एकपटक, 120 वर्ष जागनीको लीला कहिलेदेखि कहिलेसम्म भयो?
1638 देखि विक्रमसम्म 1712 सम्म जस्तो लाग्छ।
1712 सम्म। यो अलि गलत भयो। हरि सुन्दर साथीले कोहीले कसैले भन्नुहुन्छ? ह्यान्ड रेज गर्नुभयो रुहानी गौतमबाट है। विदुर सुन्दर साथी हुनुहुन्छ। विदुरजी।
प्रणाम जी सुन्दर साथी, प्रणाम जी।
प्रणाम जी।
यो जागनीको 120 वर्ष भनेर चाहिँ सद्गुरुजीको देवचन्द्रजीको प्राकट्य विक्रम सम्वत 1638 देखि 1712 सम्म देवचन्द्रजीको तनबाट, 1712 देखि 1751 सम्म मीराजीको तनबाट र 1751 देखि 8 वर्ष 1758 सम्म छत्रसालजीको तनबाट हुन्छ। त्यसरी 120 वर्ष पुरा हुन्छ।
बोले प्राणनाथ प्यारे की जय। प्रणाम।
झन् व्याख्या नै गरिदिनु भयो, मैले खालि कहिलेदेखि कहिलेसम्म एकदम व्याख्या सहित भयो सुन्दर साथजी। विक्रम सम्वत 38 देखि विक्रम सम्वत 1758 सम्म 120 वर्षको लीलालाई हामी लिँदछौँ।
प्रणाम जी।
112 वर्ष त भन्नुभयो त्यहाँदेखि।
प्रणाम जी सुन्दर साथजी, प्रणाम जी।
प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। ओहो, प्रणाम जी, प्रणाम जी। आहा।
आज यता हेटौँडामा आइएको छ।
ए, हुन्छ हुन्छ, एकदम खुसी लाग्यो।
आनन्द आइरहेछ, ल कन्टिन्यू गर्नुहोस्।
अब यस पछाडि प्रश्न एकपटक भिडियो अफ गरेको सुन्दर साथीलाई नि सोधौँ न त होइन सुन्दर साथी। मैले सानो भुजेल सुन्दर साथीलाई लिएँ है त। सानो भुजेल सुन्दर साथी भिडियो अफ छ।
सुन्दर साथी प्रणाम, पास है पास।
पास पहिले पास गरिदिनु भयो, प्रश्नै सोधिएको छैन, प्रश्नै सोधिएको छैन। ललित केसी सुन्दर साथ हुनुहुँदो रहेछ। सानो भुजेल सुन्दर साथी प्रणामजी, एकपटक मैले फेरि हजुरलाई भिडियो अन गर्न भने, कहाँबाट हुनुहुन्छ?
बनेपा बुढोलबाट। बनेपा बुढोल।
ए बनेपा बुढोलबाट। बितक चर्चा बुझिँदैछ नि?
हजुर। हजुर।
बितक चर्चा बुझिँदैछ नि?
हजुर, हल्का अलिअलि बुझ्दैछु सुन्दर।
अलिअलि ल यसलाई बढाउनु पर्छ ल, अलिक बढ्दै जानुपर्छ, अलिअलि बुझ्दै फेरि यसलाई ज्यादा।
हजुर। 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 हजुर।
हस्, धन्यवाद, धन्यवाद, सधैँ जोडिनुहुन्छ, धन्यवाद। ललित केसी सुन्दर साथीलाई भिडियो अन गरिदिन म अनुरोध गर्दछु। सुन्दर साथी लिप्ची प्लिज नहौँ ल, हामी यसमा केही छैन, हामीले खालि प्रश्न उत्तर गर्दाखेरि ज्ञानको वृद्धि हुन्छ। ललित केसी सुन्दर साथी हुन्छ।
दाजु ललिता होला दाजु।
ए ललिता, ललिता माफ गर्नु होला, ललिता हुन्छ, उहाँले भिडियो अफ गर्नु भएन, म्युट छ, सायद टेक्निकल प्रब्लम पनि हुन सक्दछ। मैले दुईजना हुनुहुन्छ फेरि निर्मला आले सुन्दर साथीकोमा, एकजना भएकोमा चाहिँ सोधौँ कि क्या हो, दुईजना हुँदा त फेरि हुन्छ होइन। अमृत सुन्दर साथी अस्तिको बाल तथा युवा शिविरमा हाजिरी जवाब प्रतियोगिता पनि भएको थियो, बाबु पनि बसेका थिए। 3, 4 र 5 नम्बरको प्रश्नहरू छ, 5, 6 नम्बरको प्रश्न छ।
5।
5 नम्बरको प्रश्न यस प्रकार छ, रासलीला अक्षर ब्रह्मको, रासलीला अक्षर ब्रह्मको हृदयमा कहाँ अखण्ड भयो? प्रश्न एकपटक फेरि, रासलीला अक्षर ब्रह्मको हृदयमा कहाँ अखण्ड भयो? एन्ड्रेज म पछि लिन्छु है, विदुरजीको भएको छ, जानुका मेलको भएको छ, आएन भने पास भनिदिँदा हुन्छ बाबु।
पब्लिकमा।
गलत गलत भयो ल, यसलाई अरू अहिले एन्सर सुन्छौँ हामी। अब हेन्ड्रेज भयो है, विदुरजीको भयो हेन्ड्रेज। विदुरजी हजुरलाई लिन्छु म पहिला ल, पहिला हेन्ड्रेज भएको कारणले।
कसरी गर्ने हो भन्दा भन्दै पछि पो परिएछ।
ए
ठिकै छ,
हुन्छ,
मैले नै हात उठाएको थिएँ। ल विदुरजीले भन्नु।
ए यसरी बुझ्नु भएको थियो, मैले अलि हेर्न उता गरेको थिएँ। रूपा के भन्नु?
प्रणामजी सुन्दर साथी, प्रणामजी, म भनौँ त।
रूपा हजुर प्रणाम।
हजुर, अक्षर ब्रह्मको चित्त स्वरूप सबलिक ब्रह्मको महाकारणमा रास अखण्ड भयो।
प्रणामजी। महाकारणमा रास अखण्ड भयो। प्रणामजी।
प्रणामजी।
आवाज आयो?
आवाज आइरहेको छ, म पो कन्फ्युज भएँ क्या हो, उत्तर लेखेको त ठ्याक्कै ऊ भएन होइन। मैले अगाडि बढेँ है त, मित्रजीलाई लिएँ ल।
त्यसलाई त बुझेको थियो राज्य उसको
प्रणाम जी सुन्दर साथी, मेरो त पालै।
अक्षर ब्रह्मको बुद्धिमा भनेर
अक्षर ब्रह्मको बुद्धिमा।
हो अखण्ड भएको थियो।
प्रणाम जी सुन्दर साथी।
हजुर प्रणामजी भन्नु त।
अब त्यसलाई राम्ररी नै व्याख्या गर्दा अर्कै शैलीमा फेरि सुन्दर साथले भन्नु होला। प्रणामजी।
प्रणाम जी सुन्दर साथी, यो दुईतिरबाट दुईटा कुरा आउँदो रहेछ। एउटा सरसभाबाट हामीले बुझ्दाखेरि चाहिँ अक्षर ब्रह्मको सबलिकको महाकारणमा सबलिकलाई चित्त भनिन्छ, उहाँको महाकारणमा चाहिँ रासलीला अखण्ड भयो भनेर भनिन्छ भने उता के रायगढपट्टिबाट चाहिँ बुद्धिमा अखण्ड भयो भनेर चाहिँ बुद्धिको चित्तमा अखण्ड भयो भनेर भन्नुहुँदो रहेछ। अब हामीले चाहिँ चित्त भनेपछि सबलिकको महाकारणमा अखण्ड भयो रासलीला। प्रणाम जी सुन्दर सरजी।
प्रणामजी, यसलाई मैले सबलिक, केवल ब्रह्म अनि अव्याकृत सत्स्वरूप यो सोधिएको छैन सुन्दर साथी, प्रश्न बुझ्नुहोस् है त। रासलीला अक्षर ब्रह्मको हृदयमा सबलिक त छ, तर सबलिक भन्दा पनि मन चित्त बुद्धि अहंकार हुन्छ सुन्दर साथी हृदयमा। हुन त सबलिकलाई त्यो डिफाइन गरेको छ, वर्णन गरिएको छ सबलिक अथवा अव्याकृत मनको स्वरूप होइन, सत्स्वरूप हो केवल ब्रह्म बुद्धिको।
यहाँ प्रश्न छ, रासलीला अक्षर ब्रह्मको हृदयमा कहाँ अखण्ड भयो? बालाजी सुन्दर साथीलाई मैले एकछिन यता अगाडि बोलाउँदछु। मैले उत्तरमा चाहिँ बुद्धिमा छ, मित्रजीले सही उत्तर दिनुभयो। बालाजी, प्रेमानन्दजी महाराजजी हुनुहुन्छ, कति मन्थन भयो यो विषय, राम्रो भयो। यसलाई
एकचोटि फेरि भन्नुहोस् त के राख्नुभएको प्रश्न, म उता बाहिर गएको थिएँ कि।
प्रश्न चाहिँ रासलीला अक्षर ब्रह्मको हृदयमा कहाँ अखण्ड भयो? एकजनाबाट उत्तर आयो चित्तमा, एकजनाबाट उत्तर आयो बुद्धिमा। मेरो दिल र दिमागमा पनि बुद्धि नै भएको कारणले बुद्धिमै राखिएको छ।
सुन्नुहोस् सुन्दर साथी, बुद्धिमा कुनै पनि चिज अखण्ड हुँदैन। बुद्धिमा योजना बनाएको थियो अक्षर ब्रह्मले। बुद्धिको स्वरूप के हो? केवल हो। केवलमा रास खेला गयो हैन। अहिले वितकमा पनि दोस्रो प्रकरणमा चौपाई आउँछ, ब्रजरास के चौपाई थियो, कर चेतन बुद्धि फिरे मन भन्ने प्रसङ्ग आउँदछ हैन। र केवल ब्रह्म भनेको चाहिँ अक्षर ब्रह्मको बुद्धिको स्वरूप, जहाँ महारासको लीला खेला गयो, जसलाई योगमायाको ब्रह्माण्ड भनियो, वृन्दावन नाम दिया गयो, तर वास्तविकमा त्यो प्लेस चाहिँ कुन थियो भन्दाखेरि केवल ब्रह्म, अक्षर ब्रह्मको बुद्धिको स्वरूप। तर बुद्धिमा एउटै चिज अखण्ड भइरहेको भने अरू योजना कसरी बनाउने? त्यही कारणले अक्षर ब्रह्मले आफ्नो त्यो बुद्धिमा भएको महारासको लीलालाई ल्याएर चित्तमा पनि दुईटा फोल्डर छन्। कम्प्युटरको भाषाले बुझ्नुहुन्छ या मोबाइलको भाषाले बुझ्नुहुन्छ भने चाहिँ अक्षर ब्रह्मको चित्तमा दुईटा फोल्डर छन्। ती दुईटा फोल्डर कारण र महाकारण नाम भनेर लेखिदिएको छन्। अब कारणमा चाहिँ हामीहरूले 11 वर्ष 52 दिनसम्मको जुन लीला गर्यौँ त्यो कारणमा अखण्ड गरिदिएको छ, कारण नाम फोल्डर दिएको त्यसमा। त्यहाँबाट अर्को छ तपाईँको महाकारण भनेर नाम लेखेको छ। त्यो महाकारणमा चाहिँ जुन केवल धाममा हामीहरूले रास गऱ्यौँ, अखण्ड रास, महारास, त्यो रासलाई चाहिँ अक्षर ब्रह्मले आफ्नो महाकारणमा चित्तको स्वरूपमा, आफ्नो दिलको त्यो चित्तको स्वरूपमा चाहिँ के ल्याइदियो भन्दाखेरि महारासलाई अखण्ड गरिदियो। त्यो पनि कारण होइन, महाकारणमा। अगर सिधा सिधी भाषामा बोल्न जाँदाखेरि चाहिँ चित्तमा दुईटा फोल्डर छन्, एउटा कारण भयो, एउटा महाकारण भयो। कारणमा ब्रजको लीला, महाकारणमा अखण्ड रासको लीला अखण्ड छ। अब त्यसै गरी अरू कुरा जानु, अक्षरको चार अन्तस्करण छन् कि छैनन्? मन, चित्त, बुद्धि, अहङ्कार। यिनै मन, चित्त, बुद्धि, अहङ्कार चार अन्तस्करणमा दुई दुईवटा फोल्डर उनले बनाएका छन्, जसले गर्दाखेरि 8 भैस्ता हुँदछ। बुझ्नुभयो सन्तोषाजी?
यसको सही उत्तर जस्तै ब्रजरास दो अखण्ड कर चेतन बुद्धि फिरे मन।
ब्रजरास दो अखण्ड कर चित्त, कर के थियो?
कर चेतन बुद्धि।
चेतन। यी दुइटै ब्रज र रासलाई चाहिँ चेतन भनेको अखण्ड गरिदिनु भयो। कहाँ? चित्तमा लगेर अखण्ड गरिदिनु भयो। तर रास र ब्रजलाई अलग अलग फोल्डर दिनुभयो, एउटा कारणलाई, एउटा महाकारणलाई। तर दुइटै लीलालाई चाहिँ चेतन गरिदिनु भयो, अखण्ड गरिदिनु भयो। यो चौपाईले त्यो दर्शाएको छ। तर बुद्धिमा बुद्धि फिरे मन भनेको छ। बुद्धिमा भएको लीलालाई चाहिँ मनमा पनि फेरि यसको प्रतिबिम्ब छ नि, अव्याकृतमा पनि प्रतिबिम्ब छ ब्रजरासको। तर हामीहरूको मूल जुन लीला छ त्यो चाहिँ अक्षरको चित्तको कारण र महाकारणमा छ।
त्यसो सिधै बुद्धिमा भन्न मिलेन,
हुन्छ, बुद्धिमा।
बुद्धिमा भन्न मिल्दैन, बुद्धिमा खेला गयो।
सिधै बुद्धिमा भन्न मिलेन।
हजुर।
म एउटा ज्ञानपीठबाट प्रकाशित टीका म पढ्न गइरहेको छु। ब्रजरास दौ अखण्ड कर चेतन बुद्धि फिरे मन, ए ब्रह्माण्ड तीसरा जहाँ मोहम्मद आए रोशन। अक्षर ब्रह्म की जागृत बुद्धि के स्वरूप केवल ब्रह्म में होने वाली यह लीला उनके चित्त स्वरूप सबलिक के महाकारण में अखंड हो गई। इसी प्रकार ब्रज लीला भी सबलिक ब्रह्म के कारण में अखंड हो गई। रासलीला के पश्चात सखियों के मन सुरता यहाँ से वासना परमधाम गए। पुनः यह कालमाया का जागनी ब्रह्माण्ड बना जिससे मोहम्मद अल्लाह सलाम। भनेपछि यसको भावार्थ के छ है सुन्दर साथी? लामो छ, धेरै लामो रहेछ। ठिक छ सुन्दर साथी, यो एकदम अघि एकजना सुन्दर साथीले भन्नुभयो दुईटा एन्सर आयो। ल यसको एन्सरलाई हामीले अहिले चित्तको महाकारणमा अखण्ड भएको मान्नु पर्यो होइन। यो भावार्थ शब्दार्थ ज्ञानपीठबाट स्वामीजीबाट प्रकाशित भएको र यथार्थ पनि त्यही हुन्छ। ब्रजरास दो अखण्ड कर चेतन बुद्धि फिरे मन, ए ब्रह्माण्ड तीसरा जहाँ मोहम्मद आए रोशन। र यसको उत्तर सबलिक जो विदुरजीले दिनुभएको छ त्यसलाई सही मान्ने होइन बालाजी?
हजुर, सबलिकको महाकारणमा रास अखण्ड, कारणमा ब्रज अखण्ड।
बोलो श्री प्राणनाथ प्यारे की। भनेपछि यो विषयलाई अझै मन्थन गर्नु पर्यो है त हामीले, यो महत्त्वपूर्ण विषय। अब
होइन, ठिकै हो, प्रश्न भयो नि।
प्रश्न भयो, प्रश्न भयो।
सर्टकटमा भन्न मिलेन।
हुन्छ, अब म अगाडि बढ्छु। अगाडिको अब हामीसँग 3, 4 र 6 नम्बरको प्रश्न छ। 6 नम्बरको प्रश्नमा अब नानु भनेर डिभाइस छ, अफ छ, फेरि यो मोबाइल भिडियो अन गर्नु त नानु सुन्दर साथजी कहाँबाट हुनुहुन्छ? अरू सुन्दर साथीले अफ गरिदिनु है त। नानु सुन्दर साथीले अन गर्नुभयो। प्रणामजी नानु सुन्दर साथी, प्रणामजी। अनम्युट गर्नु त हजुर, अरू सुन्दर साथीले म्युट गरिदिनु होला है।
प्रणामजी।
प्रणामजी, कहाँबाट हुनुहुन्छ सुन्दर साथी?
म चाहिँ यता गोर्खा सिस्नेरीबाट हो, तर अहिले चितवन।
ओहो, सिस्नेरीको टिम त ठुलै रहेछ त हो। नाथ प्यारे कि ठुलो टिम बन्ने भयो। दुईटा टिम बनाउनु पर्छ होला हाजिरी जवाब प्रतियोगितामा, अलग अलग बसेर फेरि एकै ठाउँमा त प्रश्न यताउति हुन सक्छ। ल, 6, 3 र 4 नम्बरको प्रश्न बाँकी छ।
3 नम्बर।
3 नम्बरको प्रश्न छ, मूल मिलावामा ब्रह्म आत्माहरू कति हारमा बसेका छन्? मूल मिलावामा ब्रह्म आत्माहरू कति हारमा बसेका छन्?
4 हार जस्तो।
4 हार हो।
12।
पुजारी ठुलबाउ नि हाँसे है।
ए
प्रणामजी, 3 हारमा हो।
अरू सुन्दर साथीले म्युट गरिदिनु न। सुन्दर साथी सबैले अनम्युट गर्नुभयो, अरू सुन्दर साथीले म्युट गरिदिनुहोस्। म्युट माइक बन्द गर्ने भनेको बन्द गरिदिनुहोस् न। अहिले नानु सुन्दर साथीको पालो छ। ल, उहाँले म्युट गर्नुभयो, सायद पास भनेर बुझियो। यो प्रश्नलाई मैले ह्यान्डरेजलाई अहिले लिइनँ ल, दुईजना जानुका फुइल र विदुरजीबाट मात्रै ह्यान्डरेज भइराखेको छ। यो सिस्टम फेरि बताउँला सुन्दर साथी कसरी ह्यान्डरेज हुन्छ भनेर। नरेश राईलाई मैले अनम्युट गर्नको लागि अनुरोध गर्दछु। नरेश राईजी प्रणामजी, प्रणामजी, प्रणामजी। हो नरेशजी प्रणामजी, प्रणामजी। प्रश्न बुझ्नुभयो? मूल मिलावामा ब्रह्म आत्माहरू कति हारमा बसेका छन्?
खै अलिक बल्ल आजदेखि घरिघरि सुरु हुँदैछन् राजी।
राजी आज सुरु गर्नुभयो, के भन्नुहुन्छ?
आजदेखि थोरै थोरै सुरु।
ए आजदेखि जोड्ने हुन्छ हुन्छ, धन्यवाद नरेशजी, धन्यवाद, एकदम खुसी लाग्यो। हुन्छ, सधैँ जोडिनु होला ल, फेरि यसरी प्रश्न सोधे भनेर भोलिदेखि नजोडिनु नहोला ल।
होइन, यस्तो नि।
मैले ह्यान्डरेज वृन्दा माताजीको लाई लिएँ है त। वृन्दा माताजी
प्रणाम।
प्रणाम।
एक स्वरूप भनेर भनिन्छ, त्यहाँ एकै स्वरूप भएर सबै बसिएको छ, अनारको दाना जसरी मिलेर।
बोलो श्री प्राणनाथ प्यारे की जय। यसको सही उत्तर नै अनारको दाना समानले हामी बसेका छौँ, हारमा छैनौँ है सुन्दर साथी। 3 हार 4 हारमा हामी छैनौँ, अनारको दाना जसरी हामी मूल मिलावमा बसेका छौँ। माताजीले दिनुभएको छ।
प्रणाम।
अब प्रश्न 4 र 6 नम्बरको छ। मैले नरमाया सुन्दर साथीलाई अनम्युट गर्न अनुरोध गरेँ, अनि अरू सुन्दर साथीले म्युट गरिदिनु है त, आवाज आइराखेको छ। नरमाया सुन्दर साथी
प्रणामजी।
4 र 6,
हजुर।
4 र 6 नम्बर छ।
चारकै रोजौँ न त, आउँछ कि आउँदैन।
4 है त। ब्रिज रासलीलामा, ब्रज अनि रासलीलामा हामी धामधनी श्री राज्यको साथमा कुन भावले खेलेथ्यौँ? ब्रज अनि रासलीलामा हामी धामधनी श्री राज्यको साथमा कुन भावले खेलेथ्यौँ?
हामीले बृजरासमा चाहिँ सखी भावले एउटा अप्सन, अर्को चाहिँ हामीले अब पत्नीको रूपले पनि हेऱ्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, म अरूसँग लिन्छु सुन्दर साथी यसको उत्तर। अन्य सुन्दर साथीले यसरी उठाउनु पर्यो सुन्दर साथी ह्यान्डरेज है त। निर्मला आले सुन्दर साथीले उठाउनु भयो, ल उहाँले 100% उठाउनु भयो।
प्रणामजी।
प्रणामजी, प्रणामजी।
प्रेम र प्रेमिकाको भावले।
प्रेम र प्रेमिकाको भावले।
र प्रेमिकाको भावले।
प्रेम प्रेमिकाको भावले।
माताजी ल हस् त एकपटक।
प्रेमी र प्रेमिकाको भावले सधैँ यहाँ त
साथी भावले।
प्रेमी र प्रेमिकाको भावले है, प्रेम र प्रेमिकाको भावले होइन, प्रेमी र
प्रेमिकाको भावले।
ल तपाईँले के भन्नु
भावले हामीले ब्रज र रासमा लीला गरेका थियौँ। किनभने हामीले धामधनीलाई चिनेका नै छैनौँ नि, हो नि सुन्दर साथी, चिनेका छैनौँ। अब एउटा मात्रै प्रश्न रहेको छ, 6 नम्बरको प्रश्न। 6 नम्बरको प्रश्न शर्मिला बस्नेत सुन्दर साथीले भिडियो अन गर्नुभयो, उहाँलाई नै सोध्नु पर्यो है त। यो 6 नम्बरको मात्रै प्रश्न छ।
आउँदैन।
रासलीला खेलेके आए बरार बस्याम को अनुसार रासलीला खेलेर मोहम्मद साहेबको भित्र कुन शक्ति आएको थियो?
रासलीला खेलेर बरारब श्याम, श्यामाजीको। के रासलीला खेलेर आए बरारब श्याम भनेपछि।
लेखेर आएछ नि।
भयो है, श्यामाजीको भन्नुभयो। अब मैले यो प्रश्न अरूबाट लिएँ है त, अरू ह्यान्ड रेज गरिदिनु त सुन्दर साथी।
म भन्छु बाबु, जब्राइलको शक्ति होइन?
जब्राइलको शक्ति पनि होइन भन्नुभयो तपाईँले, होइन नि होला।
मलाई त त्यस्तो लाग्यो।
राजीको जोस।
अमृत भाइले गर्दैछन्, ह्यान्ड रेज गर्दै हुनुहुन्छ, अमृत भाइलाई दिनु, सानो भाइलाई प्राथमिकता।
अमृत भाइलाई।
अक्षर ब्रह्म।
अक्षर ब्रह्म, श्यामाजी अक्षर ब्रह्म। चरणदास बा म्युट नै छ उहाँको। निलु गुरुङजीले ह्यान्ड रेज गर्नुभएको हो, निलु गुरुङ सुन्दर साथीलाई।
अक्षर ब्रह्मको आत्मा धनीजीको जोस आएको थियो।
प्रश्न एकपटक बुझ्नु होला। रासलीला खेलके आए बराबर श्याम भन्ने चौपाई मात्रै रहेको छ। धनीजीको जोस। विदुरजी?
राजीको जोस।
राज्यको जोस। ल मित्रजीले यसको सही उत्तर दिनुभयो है, राज्यको जोस है त।
भनेपछि धनीजीको जोस भन्नु र राज्यको जोस भन्नु एउटै त होला नि।
धनी र राज्य फरक फरक हो।
हजुर,
अक्षरको आत्मा पनि भनिदिनु भएर अनि
अक्षर आत्मा पनि गएको हो नि त, त्यही त हो नि।
अक्षर आत्मा धनीजीको जोस त हो नि।
अब महात्माजी हुनुहुन्छ, प्रणामजी बालाजी।
सुन्दर साथी, पहिला प्रश्न बुझ्नुहोस्, प्रश्नमै उत्तर छुपेको थियो। रास खेल के आए परारब श्याम भनेर भनिराख्नु भएको छ, त ब्रज रासमा कसले लीला गरो? ब्रज रासमा लीला गर्नेवाला को भन्नुहोस् त? अक्षरात्म जोस धनी धाम होइन? जब नन्द घर के हो प्रवेश भनेर हामीहरू सुन्दछौँ त त्यहाँ को आयो भन्दाखेरि अक्षरात्म जोस धनी धाम। अनि त्यही शक्तिले ब्रज देखाउँदैछ, रास देखाउँदैछ। अब त्यही शक्ति अरबमा आएर साक्षीहरू उतार्दैछ। अनि चौपाईमै हेर्नु, प्रश्न सुन्दाखेरि पनि हामीहरूलाई त्यो प्रसङ्ग तुरन्तै याद हुनुपर्छ। त्यही भएर महामतीजी के भन्नुहुन्छ लालदासीको धाम दिलमा विराजमान भएर, चर्चा प्रारम्भ होता है सुनो साथ चित्त दे। हामीहरू चित्त दिँदैनौँ, त्यही भएर हामीहरूलाई त्यो प्रसङ्ग याद, प्रश्न सोधिसक्दाखेरि हामीहरू त्यहाँ पुगिहाल्नुपर्छ। अगर प्रश्नमै हामीहरूको लीला छुपेको छ, अगर ब्रजको प्रसङ्ग सोध्नु हुँदैछ भने हामीले ब्रजको लीलामा जानु पर्यो, रासको प्रश्न सोध्नु हुँदैछ भने रासमा पुग्नु पर्यो। फेरि प्रश्न एकदम ध्यान दिएर चित्त दिएर सुनौँ, अनि प्रश्न जति सुनिन्छ त्यति प्रसङ्गमा पनि हामीहरूको ध्यान लाग्दछ। अनि प्रसङ्ग जति राम्ररी सुन्दछौँ हरेक एक प्रश्नको उत्तर पनि दिन हामीहरू सजिलै सकिन्छ। अनि यति यो त साधारण प्रश्न हो, त्यही भएर प्रश्न प्रयास गरौँ सुन्दर साथी।
साधारण प्रयास गरौँ। सही सही बात हो, एकदम सही कुरा हो सुन्दर साथी। त्यहाँ रास खेलके आए बराबर श्याम भनेको मात्रै छ, त्यहाँ अक्षर ब्रह्म भनेर भनिएको छैन है सुन्दर साथी। त्यस कारणले धनीजीको जोस मात्रै उत्तर हुँदछ। सुन्दर साथी 6वटै प्रश्न भयो होइन, हिजो त एउटा बिर्सेको थिएँ मैले, भयो सायद भयो सुन्दर साथी। म भोलिदेखि फेरि स्क्रिन सेयर गरेर नै हजुरहरूलाई प्रश्न गर्ने कोसिस गर्छु। आज लगभग बनाएको थिएँ तर उत्तर पनि सिन भयो त्यहाँ, त्यो टेक्निकल प्रब्लम भयो। हामीले धेरै प्र्याक्टिस गरिसकेका थियौँ, यो सिन नहुने थियो, तर के कारणले भयो, फेरि यसलाई भोलि गर्नेछौँ भन्दै आजको कार्यक्रमलाई हामी समापन गर्नेछौँ अर्जी गायन अनि सदानन्द मङ्गल गायनका साथमा। र अर्जी गायनको लागि म विष्णु सुन्दर साथी लिप भइसक्नु भयो क्या? विष्णु सुन्दर साथी, ल विदुरजीबाट हामी अर्जी गायन श्रवण गरौँ न त। कता जानुभयो रूपा सुन्दर साथी?
बोलिए श्री प्राणनाथ प्यारे की जय। पिया जी तुम हो तैसी कीजियो मैं अर्जी करूं मेरे पिया जी। हम जैसी तुम जीना करो मेरा तलप तलप जाए जीव जी। जीवड़ा तो जीवे नहीं क्यों मेटे दिल की प्यास जी। तुम बिना मैं किनसो कहूँ पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करूँ पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी सामरथ दिन रैन जाए रोए रोए जी। जन्म अंधी जो मैं होती पिया, देखूनी के कर जी। जब तुम आप दिखाओगे तब देखूंगी नैन नजर जी। ए पुकार पिया जी मेरी सुन के अब ढील करो तुम जीन जी। पल पल खबर जो लीजियो मैं अर्जी करूं मेरे पीयू जी। एति अरज में तो करूं पिया, बीच पड़ी अंतराय जी। सो अंतर आड़ी टाली के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया, कीजे हास विलास जी। वारने जाए श्री इंद्रावती पिया, राखो चरणों के पास जी। तुम दुल्हा में दुल्हनी पिया, और न जानो बात जी। इश्क सो सेवा करूं पिया, सब अंगों साक्षात जी। सदा सुखदाता धाम धनी में, क्या कहूँ किनसो बात जी। श्री महामती युगल स्वरूप परवारी, अंगना बलि बलि जात जी। सदा सुखदाता मेरे धाम धनी में, क्या कहूँ किनसो बात जी। श्री महामती युगल स्वरूप परवारी, अंगना बलि बलि जात जी। अंगना बलि बलि जात जी। पिया जी तुम हो तैसी कीजियो मैं अर्जी करूं मेरे पीयू जी। अर्जी करूं मेरे धानी जी।
बोले
श्री प्राणनाथ
प्यारे की जय।
प्रणाम जी, धेरै धेरै आभार प्रकट गर्दछु म सुन्दर साथीहरूलाई अर्जी गायनको लागि। सुमधुर स्वरमा धनीको अर्जी सुन्दर साथी गायन भएको छ। आउनुहोस्, अब सदानन्द मङ्गल गायन गर्नेछौँ। सबैजना यथास्थानमा गाउनेछौँ भने गायनको सेवा रहेको छ मित्र पराजुली र रञ्जना पराजुली सुन्दर साथी।
ए।
बोलिए धामधनी श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। महाप्रसाद और चरण अमृत यही सुख साथ में पाइए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। इश्क सुराही प्रेम का प्याला अंदर आत्मा छकी रहिए। तन शोभे रुह निस दिन जागे, धाम धनी के चरणों में रहिए।
अष्ट
प्रहर दिन 64 घड़िया, निस दिन पिउ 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 कहिए। निस दिन राज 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 कहिए। छत्रसाल भजो धाम धनी जी को, और न देवन सो क्या चाहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। बोलिए श्री धामधनी प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, आज की आनंद की जय, संपूर्ण सुंदर साथी की जय। प्रेम प्रणाम।
सुन्दर साथजी, आजको कार्यक्रममा सहभागी जनाउनु भएकोमा सम्पूर्ण सुन्दर साथीलाई धेरै धेरै आभार प्रकट गर्दछु, धन्यवाद व्यक्त गर्दछु। हाम्रो धर्म प्रचारकज्यू आदरणीय प्रेमानन्दजी, आदरणीय हाम्रो बालाजी सुन्दर साथजी आज जोडिनु भएको छ। सुन्दर साथजी याद नै भएन, सुन्दर साथजी अन्तिममा मात्रै भिडियो अन गर्नुभयो। खैर, एकदम सुन्दर भयो सुन्दर साथी। र फेसबुक पेजबाट पनि जोडिनु हुने सम्पूर्ण आत्मीय सुन्दर साथी तथा जिज्ञासु महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आजको चर्चा सुन्नको लागि निजानन्द दर्शन युट्युब च्यानलमा गएर लाइक, सब्सक्राइब र सेयर गरिदिनको लागि नभुलिदिनुको लागि अनुरोध गर्दै, कै ए श्रीजी साहेब सो, कै ए श्रीजी साहेब जी सो, तुम लेओ हक सिरकाम, तुम लेओ हक सिरकाम, साथ को जमा करना, साथ को जमा करना, बीच दिन इस्लाम, बीच दिन इस्लाम। दिन इस्लाम भनेको सुन्दर साथजी शान्तिको मार्ग निजानन्द सम्प्रदाय। बोलो श्री प्राणनाथ प्यारे की जय, परम धाम की जय, श्री पाँच पद्मावतीपुरी धाम की जय, सर्व सुन्दर साथ की जय। राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजीको नुरी चरण कमलमा प्रेम प्रणाम।
प्रणाम
प्रणाम
प्रणाम जी,
प्रणाम जी, प्रणाम जी,
प्रणाम जी,
प्रणाम जी। महात्माजी लगायत सम्पूर्ण सुन्दर साथजीमा प्रेम प्रणाम।
प्रणाम
प्रणाम जी,
प्रणाम जी।